बारीमा जाने
ढुङ्गे क्या बाटो?
हँ?
ढुङ्गे क्या?
हो नि।
त्यो प्राइभेट रहेछ।
त्यो त प्राइभेट रहेछ हौ। फर्क्यो होइन?
फर्क्यौँ।
अरू यो खालीहरू यसो माथि पुऱ्याउँदै गर त। फोहोर।
ल है, अब ट्रेनिङ सक्यो, ब्याक टु एससीको लागि प्रिपरेसन। जाने? जाने? ल है, ल जाउँ जाउँ। ल।
उहाँ हाल्ने यसमा। उयसमा।
यस्तो छ।
होइन, यसमै हाल्ने क्या? होइन?
नसक्नु छ बढी, नसक्नु छ। नसक्नु छ है।
अस्ट्रेलियाको बास यहीँसम्म छ।
ओके।
बिन्दुङको।
साला केटाको ठिक छ।
साह्रो गर्नु छ त यार।
आइहाल्छ नि भाइ, किन हतार? ओके।
हाम्रो 39को चाहिँ यहाँ लगेज पिक गर्न खोइ ह्यान्ड क्यारी?
यही हो ह्यान्ड क्यारी।
ए, दिदीको लागि सब लगेजभरि दिदीको लागि मात्रै सामान छ अरे।
के के छ, के के छैन?
उहाँले आफ्नो अफिसको सामान, वाइनहरू चाहिँ सबै कार्गोमा हाल्नुभयो, अनि यो चाहिँ सब दिदीको लागि रे। बोक्नै नसक्ने गरेर खै के किन्नु भएको छ? बोसेलाई चाहिँ बहिनीले गिफ्ट गरेको ह्यान्ड क्यारी रे।
कसैले नबुझ्ने निकाल्यो भनेर मात्र हो। त्यही त, कसैले नबुझ्ने निकाल्नु होला, बुझ्ने चाहिँ निकाल्नु सकिन्न। कसैले नबुझ्ने। हाम्रो एक्सप्रेसन चाहिँ आफ्नो, साउन्ड चाहिँ पछाडिबाट। आज म किन्न सक्छु।
आज अस्ट्रेलिया गएर कपाल रोपिदिन्छु उसको।
क्यासिनो पैसा मारेर कपाल रोप्नु।
ल, फाइनली हाम्रो बस पनि आयो।
बस आउँदैछ। अब हामी चाहिँ पर्थको लागि डिपार्चर हुँदैछ बिन्देन क्याम्पलाई छोडेर। Thank you Bindoon camp, हामीलाई चाहिँ यति राम्रो बस्ने ठाउँ प्रोभाइड गरिदिनु भएकोमा।
Thank you Biren management, तपाईँहरूको सहयोगले गर्दा हाम्रो एक महिनाको ट्रेनिङ चाहिँ सक्सेसफुल्ली कम्प्लिट भएको छ। नाउ हामी चाहिँ 150 जनाको ग्रुपमा आएको थियौँ। अहिले चाहिँ सबैजना सकुशल सिङ्गापुर फर्किन चाहिँ लागिरहेछ। यहाँ हाम्रो ह्यान्डसम भाइ, ह्यान्डसम गुरुजी है, उहाँको उमेर चाहिँ 40 मात्र पुग्दैछ, तर पनि मान्छे चाहिँ यङ नै हुनुहुन्छ।
के अरे भाइ? 40 रे भाइ।
तपाईँको
25 हो।
त्यही त होइन, तपाईँको एज चाहिँ 40 हो एक्ज्याक्ट चाहिँ, तर हेर्दाखेरि चाहिँ तपाईँ 25, 22कै देखिनुहुन्छ क्या।
त्यसो नभन्नुहोस्, मान्छे ह्यान्डसमै छ, राई हो फेरि।
या।
राई भनेपछि कोरियन हिरो भनेपछि सकियो नि त अनि।
या, Korean hero.
राईहरू कराइ हुन्छ नि फेरि, कोरिया भाषा भनेर राई भाषा सिकाएर खत्तम नि।
या।
पर्सिको दिन नगर्ने भयो। पर्सि चाहिँ सपिङ
बस।
भन्ने छ रकिङ तिमीले चाहिँ उस गर, त्यो टिकट चाहिँ होल्डेबल।
11, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22।
ल, के गर्नु पर्यो?
के साला केटा।
ए
ऊ त्यहाँ कस्तो त्यहाँ
ल।
सामान त सब कन्टेनरमा छोडेछ त केटा हो।
अब समुद्रमै डुबिजाओस्।
छैन है, हाम्रो त छैन।
ल, यो ठाउँ छोड्यो अब।
साथ।
ल है, हामी चाहिँ अहिले अस्ट्रेलियाको यो पर्थ वाकिङ हुँदैछ। मेरो ह्यान्डसम नम्बरी अनि म। यस्तो छ। गोरे गोरे, हेलो सर, बिजी।
त्यो मोबाइल।
यस्तो राम्रो लोकेसन यो चाहिँ हाम्रो अस्ट्रेलियाको पर्थ यस्तो छ। हामीसँग हुनुहुन्छ हाम्रो एकदमै प्यारो चट्के नम्बरी।
दामी।
दामी छ होइन?
लेक।
बबाल देखेछ। ल, यस्तो दामी छ है। ल, हामी चाहिँ यही भ्यू हेर्नको लागि ट्याक्क आइएको छ।
ओ या।
ल, अहिले चाहिँ हामी दुईजना नम्बरी टक्क यी
पर्थ
पेडेस्ट्रियन्सको
किङ्स पार्कतिर गइँदैछ अहिले।
किङ्स पार्कतिर गइँदैछ है।
नम्बरीको सानो।
एकदम रमाइलो होला जस्तो छ। यता बबाल भ्यू देखेछ भने है, यस्तो दामी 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 भ्यू देखेको छ भने यतातिर फेरि हाम्रो एकदमै ह्यान्डसम ह्यान्डसम दुईजना ह्यान्डसम अस्ट्रेलियामा केटी ढल्ने हिँड्दैछ। ल है, आज चाहिँ म अस्ट्रेलियाको यो किङ पार्कमा छु है। एकदम राम्रो राम्रो भ्यू छ यता भित्र लगाएर यस्तो राम्रो छ बस्ने ठाउँ, आनन्द लिइरहेको छु। दामी छ, दामी ठाउँ। आउनुहोस् है, आउनुहोस्। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो ठाउँ चाहिँ मिस नगर्नुहोस् है।
अरू तपाईँको शुभचिन्तकलाई योभन्दा बाहेक के भन्न चाहनुहुन्छ त नम्बरी?
केही छैन, आइयो यो ठाउँमा आइयो, यस्तो यस्तो राम्रो राम्रो भ्यूहरू हेर्न पाइयो। अब पछि आइन्छ कि आइन्न।
तपाईँलाई सबभन्दा राम्रो चाहिँ के लाग्यो त यहाँको?
त्यो ल हामी चाहिँ यता घुम्न आएको छ है। ल जे होस् यस्तो राम्रो छ है, दामी छ ठाउँ, दामी।
नम्बरीहरूसँग ल्याएको पर्थको यो मेला हो।
के पुगेन के हो?